राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा।
पानी जहाज आइसक्यो, घर घरमा सुलो सुलो पाइसक्यो, आइसक्यो। त्यो त हामीले त झुटको फेरि भरमको फेरि कति गर्छन्, कति झुटको भरमको फेरि गर्छन्।
मम्मी खाना नपकाउनु होला, म यतै खाना खाएर आउँछु है।
बालेनले गर्छ होला सायद,
स्थानीय तहलाई दियो भने गर्छ,
गर्छ पक्कै।
पेलो पेलो बाघ आयो लुम्बिनीले खायो।
त्यहाँ जिते।
जिते जिते हो।
जित्या जिते।
हो, जिते जिते हो।
हाइएस्ट टार्गेटहरूको चाहिँ उसले बनाइरहेको कन्डिसनमा पनि बलिङहरूमा चाहिँ फेल भयो नि त।
म त अब ऐरीको फ्यान होइन, so I would say Airee, Dipendra Singh Airee.
Indian जर्सीमा तपाईँले देखिरहनु भएको छ, नेपालको गेम हेर्न आउनु भएको छ, एनपिएल हेर्न आउनु भएको छ।
टाइगर जिन्दा है, टाइगर जिन्दा है, जिन्दा है, टाइगर, टाइगर जिन्दा है।
राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा। राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा। राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा।
लुम्बिनीलाई खायो, पहिलो पहिलो बाघ आयो
लुम्बिनीलाई खायो।
यो टुर्नामेन्टको ट्रफी नि सुदूरले
पायो। म त राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा। राइजुमा झुमा क्यामस क्याकी छ हो राइजुमा।
धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, यो क्रिकेट प्रेम सुदूरपश्चिमको रगतमा क्रिकेट बग्छ, सुदूरपश्चिमको पानीमा क्रिकेट बग्छ। सुदूरपश्चिमेली समर्थकहरू टियु क्रिकेट ग्राउन्डमा सुरुवातदेखि नै अहिलेसम्म एउटा वर्चस्व कायम गर्दै आएका छन्। जसरी उनीहरूको गीतमा भनिएको छ, मैदानको तुफान सुदूरको शान, त्यही किसिमको भान हामीले सुदूरपश्चिमेली फ्यान्सहरूको समर्थकहरूको टियु क्रिकेट परिसरमा देख्छौँ। क्रिकेट ग्राउन्डभित्र सुदूरपश्चिमका खेलाडीहरूले ताबडतोड बल्लेबाजी गर्छन् र क्रिकेट ग्राउन्ड बाहिर, क्रिकेट ग्राउन्डको परिसर वरपर सुदूरपश्चिमका फ्यान्सहरू बाघ झैँ गर्जिन्छन्, टाइगर झैँ रोर गर्छन् र भित्र सुदूरको शान चल्छ, बाहिर मैदानमा तुफान चल्छ र बाहिर समर्थकहरूको एक किसिमको शान शौहरत हामीले देखिरहेका छौँ। टियु क्रिकेट ग्राउन्डमा सुदूरपश्चिमको यो फ्यान समर्थकहरूको भिडभाड सुरुवात दिनदेखि आजसम्म जस्ताको त्यस्तै छ।
एउटा कुराहरू है, म नेपाल सरकारलाई के भन्न चाहन्छु, सुझाव एउटा कुरा, जति यति छन् जनताहरू, पब्लिकहरू, एउटा टिकट नपाएका पीडितहरू छन्, एउटा यो राज्यको ध्यान जाओस्, यहाँको यो प्रधानमन्त्री केपी शर्माको ध्यान जाओस् भन्न चाहन्छु।
भन्नुहोस् न कृपया।
एउटा सुझावलाई दिन चाहन्छु, राज्यको जानु पऱ्यो।
केपीजीको ध्यान जानु पर्यो। अब ओलीजीले यहाँनिर राम्रो खालको इन्टरनेसनल ग्राउन्ड बनाउँछु भनेर भन्नुभएको छ।
मुखले आश्वासन 1035 वर्षमा यिनीहरूले आश्वासन दियो, काङ्ग्रेस र एमाले 35 वर्ष आश्वासन दियो, 35 वर्ष शासन गरेको दिएको। जो युवा गर्छु भनेर गर्नु दिँदैन यिनीहरूले, को नयाँ नयाँ मान्छे पार्टी नयाँ मान्छेहरू आएछन्, गर्छु भनेर गर्नु दिएन तिनीहरूले, खुट्टा काटेका तिनीहरूले।
कसले बनाउने त अब?
राज्यको जाओस्, यो सरकारी निकायको मान्छे छ, ध्यान जाओस् यहाँ।
अब स्थानीय तहमा आउने हो यो?
बालेनले गर्छ होला सायद,
स्थानीय तहलाई दियो भने गर्छ, बालेनले दियो भने गर्छ,
गर्छ पक्कै गर्छ। तर त्यहाँ खुट्टा काट्ने प्रवृत्ति धेरै छ नेपालमा, खुट्टा काट्ने प्रवृत्ति छ, धेरै छ। बादलले न आफ्नो घर बनाउँछ न अर्का घर बनाउनु दिन्छ, बादलले प्रवृत्ति छ नेपाल राजनीतिमा।
त्यस्तो खालको प्रवृत्ति भयो।
पेलो पेलो बाघ आयो लुम्बिनीले खायो।
के अरे?
पेलो पेलो बाघ आयो लुम्बिनीले खायो।
पहिला पहिला पहिला
सुदूरपश्चिम र जित्छ।
सुदूरपश्चिम। सुदूरपश्चिम।
फाइनलको यात्रा देख्नुहुन्छ?
एकदमै देख्छौँ।
जित्ने हो
ट्रफी देख्छु, ट्रफी।
ट्रफी लाने, ट्रफी लाने हो।
ट्रफी लाने हो।
फाइनल चाहिँ कोसँग भिड्ने?
फाइनल चाहिँ जनकपुरसँग।
जनकपुर।
Yes, I think.
Janakpur छ सायद।
जनकपुरसँग देख्छौँ, तर ट्रफी चाहिँ सुदूरपश्चिमले लान्छ।
ओलीजीको प्रतिबद्धता उप तपाईँहरूलाई विश्वास छैन?
पानी जहाज आइसक्यो, घर घरमा सुलो सुलो पाइसक्यो, आइसक्यो। त्यो त हामीले त झुटको फेरि भरमको फेरि कति गर्छन्, कति झुटको भरमको फेरि गर्छन्। 35 वर्षमा भोट दियो हाम्रा बाबु बाजेले, एमाले काङ्ग्रेसलाई भोट दियो।
अर्को एनपिएलसम्म टियु क्रिकेट ग्राउन्ड ओलीजीले बनाइदिनु भयो भने पनि ठुलै कुरा होइन?
त्यो अन्तरिक्षमा उ बनाउनु चाहिँ हो क्या, जानु सर, नेपाल जानु सर हो क्या त्यो। ओलीले यहाँ ग्राउन्ड बनाउनु, नेपालले उता अन्तरिक्षमा प्लेन पठाउनु भयो, रकेट पठाउनु हो, त्यो सर हो।
त्यो आश्वासन मात्र हो क्या, एउटा झुटा सपना मात्र मान्ने हो जनतालाई।
एउटा ग्राउन्ड नभएर यति जनताले दुःख पाए।
तपाईँले जनता कुरा होइन, यो अन्तर्राष्ट्रिय खेलाडी यहाँ आएछन् होइन, एनपिएल आयोजना गरे, खै यो राज्यको ध्यान गएको अहिलेसम्म? नेपाल इज्जत भनेको माटो मिल्नु हो। यो हेर्नु अवस्था हेर्नु, जनताको अवस्था हेर्नु न।
तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
म यहाँ सुदूरपश्चिम।
सुदूरपश्चिम कुन ठाउँबाट?
बझाङबाट।
बझाङबाट आउनुभयो।
अहिले हाल यहाँ बस्छु म, कुपडोल बस्छु म यहाँ।
कसको गेम हेर्नु आउनुभयो आज?
सुदूरपश्चिमको टाइगर, मेरो मिज्यूको गेम हो।
अनि टाइगरलाई टक्कर दिन सक्ने को छ जस्तो लाग्छ
टाइगरको गेम हेर्न आएको। कोही छैन, कोही छैन।
टाइगर जिन्दा है, टाइगर जिन्दा है, जिन्दा है, टाइगर, टाइगर जिन्दा है।
टाइगरलाई टक्कर दिने कोही छैन के?
छैन, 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 कोही छैन, कोही छैन।
सुदूरपश्चिमेली फ्यान्सहरूले गर्दा टियु क्रिकेट ग्राउन्ड भरिभराउ आउँछ है। यति धेरै माया
टिकट नै पाएको छैन, टिकट नपाएर त्यही भएर।
पश्चिमेलीहरूसँग क्रिकेटप्रति यति धेरै लगाव चाहिँ कसरी आउँछ?
के भन्ने अब,
रगतमै छ
के भन्ने इमोसन नै त्यस्तै छ।
अब आफ्नो ठाउँको भनेपछि एकदमै उ भइहाल्छ आफ्नो ठाउँको मान्छेले।
सुदूरको सान तुफा मैदानमा
सान।
पेलो पेलो बाघ आयो।
सुदूरपश्चिमले जित्छ नि।
कसको गेम हेर्न आउनुभयो?
हजुर,
कुन प्लेयरको गेम हेर्न आउनुभयो?
हामी चाहिँ दिपेन्द्र सिंह ऐरीको, सुदूरपश्चिमबाट।
यो सुदूरपश्चिम भनिसकेपछि दिपेन्द्र सिंह ऐरी मात्र हो कि अरू पनि हुन्?
टिम नै हो हुन त, अब मेन चाहिँ लिडर भएर अलिक बढी चाहिँ हुने भयो नि त।
फाइनलमा जाने ढुक्क।
ढुक्क जित्छ, जित्छ, ट्रफी नै लिन्छ।
ट्रफी लाने
एउटा कुराहरू तपाईँ राज्यको ध्यान दिनुहोस्, सुझाव सल्लाह दिन चाहन्छु। एउटा कर्मचारीको एउटा सांसदको तलब 50-60 हजार हुन्छ, एउटा खेलाडीको तलब चाहिँ राष्ट्रलाई चिनाउने खेलाडीको 1 लाख हुनुपर्छ। यो मान्यता राष्ट्रलाई चिनाउने खेलाडीको, यी भ्रष्टाचारीको
मिनिमम मिनिमम 1 लाख रुपियाँ हुनुपर्छ
खेलाडीको, राष्ट्रलाई चिनाउने, देशको गहना, राष्ट्रको गहना खेलाडी भनेका। यी भ्रष्टाचारी सांसद तलब 50,000 नभएर के फरक पर्दैन, यिनले जनताको सेवा गरे होइन, यिनले 35 वर्ष देश लुटेको छ, घरेडी बनाएको छन्, झोले कार्यकर्ता पालिएको छ, देश बर्बाद बनाएको छ। तपाईँले युवाहरू दिनको 10 लाख मान्छे युवा खाडीमा यो अमेरिका युरोप जान्छन् 10 लाख एयरपोर्टमा। त्यो अवस्था हेर्नु न, कसले बनायो अवस्था?
केपी बाले।
अब सुदूरपश्चिमको प्रतिस्पर्धी चाहिँ को देख्नुहुन्छ तपाईँहरू?
जनकपुर।
जनकपुरसँग।
जनकपुर बाहेक अरू कोही?
खेल
कोही छैन, कोही छैन।
हारजित हुन्छ होइन, हामी 100 बाई 100 भन्नु सकिन्न, खेलको नियम हो, हारजित हुन्छ, त्यो प्रक्रिया भइरहेको छ, तर जित्छ भन्ने 100% विश्वास छ। सुदूरपश्चिम फाइनल उठाउँछ, जित्छ, जित्छ।
जित्छ,
यो त्यो झन्डा झन्डा ल ल हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई। उहाँहरू हुनुहुन्छ दर्शकवृन्द सुदूरपश्चिमको समर्थक।
सुदूरपश्चिम,
सुदूरपश्चिम जित्छ, सुदूरपश्चिम जित्छ।
गैलाली, गैलाली टिकापुर।
फाइनल कोसँग खेल्ने?
फाइनल चाहिँ जनकपुरसँगै होला।
जनकपुर,
जनकपुरसँगै खेल्ने अनि ट्रफी लगेर जाने हो।
ट्रफी चाहिँ
जस्तै अहिलेसम्म सुदूरपश्चिमले हारेको छैन होइन, यो तेस्रो जित हुन्छ आज जित्यो भने।
जित्छ।
सुदूरपश्चिम फाइनलसम्म गइरहँदाखेरि अपराजित पुग्छ कि कुनै गेम हार्नु पनि पर्छ?
अपराजित
पर्दैन, अपराजितै पुग्छ।
अपराजित जित्या जितै,
जित्या जितै,
हो, जित्या जितै हो, जितेरै जान्छ। अहिलेसम्म हेर्नु न, जितेरै।
टाइगरले हार्ने जाने
अहिलेसम्म।
फेरि टाइगरले आज लायनसँग खेल्दैछ।
लायनको त धोपी छुट्छ त, लायनलाई त धोपी दिन्छ।
हेर्नु न,
जङ्गलको राजा त फेरि लायन भन्छन्।
हो त नि, अहिले त त्यो टाइगर नै हो।
राजा चाहिँ बाघ आयो, बाघ।
जङ्गलको राजा त लायन होइन र?
लायन भए पनि अब जङ्गलको राजा होला, अहिले यहाँको राजा चाहिँ होइन।
सुदूरपश्चिमको लागि बाघ नै मान्दा पनि भयो।
सुदूरपश्चिमको यात्रा फाइनलसम्म पक्का?
फाइनलसम्म। हो, पक्का एकदम।
कोसँग खेल्ने फाइनल?
जनकपुरसँग।
जनकपुरसँग। के छ सुदूरपश्चिमको यात्रा कहाँसम्म देख्नुहुन्छ?
फाइनलसम्म।
फाइनल फाइनल खाने हो, कोसँग खेल्ने फाइनल?
खाने हो, खाने खाने। फाइनल जो टिम त्यहाँ पुग्छ त्यसलाई धोबी हानिदिने हो टाइगरले।
जो टिम पुग्छ त्यसलाई धोबी हानिदिने। को टिम पुग्ला त?
खै अब त्यो हेरौँ गेममा के हुन्छ, तर सुदूरपश्चिम चाहिँ पुग्छ फाइनलमा।
सुदूरपश्चिम त पुग्यो पुग्यो
पुग्यो पुग्यो। यो गेम खाएपछि सिधै टपमा आएको, त्यसपछि अब हेरौँ को पुग्छ, त्यसलाई धोबी हान्ने हो सुदूरपश्चिमले।
दिपेन्द्र सिंह ऐर।
दिपेन्द्र सिंह ऐरीलाई?
हजुर।
दिपेन्द्र सिंह ऐरीको गेम हेर्न आउनुभयो?
हजुर।
जित्छ सुदूरपश्चिमले?
जित्छ।
फाइनलमा जान सक्ने सम्भावना देख्नुहुन्छ?
एकदमै।
सुदूरपश्चिम नै हो।
सुदूरपश्चिम हो।
सुदूरपश्चिमको त विकल्पै छैन नि
कोही विकल्प छ?
विकल्पै छैन नि। सुदूरपश्चिम नै हो।
सुदूरपश्चिम नै हो।
अल्टरनेटिभ छैन सुदूरपश्चिमको। सुदूरपश्चिमको कम्पिटिसनमा कोही छैन?
कोही छैन जस्तो लाग्छ अहिलेसम्म।
फाइनलमा के कसलाई देख्नुहुन्छ?
सुदूरपश्चिमलाई हो।
सुदूरपश्चिम भर्सेस को हुन्छ?
विराटनगर हुन्छ होला। विराटनगर पनि हुन्छ होला सायद, अनि जनकपुर नै होला।
विराटनगर होला। हजुर।
कसलाई देख्नुहुन्छ फाइनलमा?
फाइनलमा चाहिँ जनकपुरलाई, जनकपुर र सुदूरपश्चिम।
फाइनल जान्छ, फिक्सै जान्छ सुदूरपश्चिम।
हो। कोसँग खेल्ने फाइनल?
कर्णाली जनकपुरसँग खेल्छ।
जनकपुर बोर्डसँग खेल्छ।
जनकपुर र सुदूरपश्चिमको हुन्छ फाइनलमा।
फाइनलमा त्यही हो, जनकपुर र सुदूरपश्चिमको।
सुदूरपश्चिमको चाहिँ पहिल्यैदेखिबाट स्ट्रङ पोइन्ट भनेकै ब्याटिङ पोइन्ट छ होइन, त्यही भएको भएर चाहिँ सायद उनीहरूको टप अर्डर ब्याट्सम्यानहरू पनि राम्रै ब्याटिङ गरिरहेको हुन्छ नि त, उनीहरूको बलिङ पनि राम्रै छ होइन, अनि अविनाश बोराले पनि राम्रै बलिङ गरिरहेको छ नि त अहिले। सायद one of the winning point नै त्यही नै होला। लुम्बिनीको चाहिँ टप अर्डर ब्याट्सम्यान नै चल्दैन क्या, सो I think माथिकोले प्रेसर नदिएसम्म त प्रेसर त तलकोलाई जान्छ नि त।
तपाईँले कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
म चाहिँ सुदूरपश्चिम अल the way. Sudurpashchim हो म चाहिँ।
सुदूरपश्चिमको यात्रा कहाँसम्म देख्नुहुन्छ?
म त फाइनलसम्मै।
फाइनल जित्नेमा ढुक्क हुनुहुन्छ?
ढुक्क, एकदम बिन्दास ढुक्क।
प्रतिस्पर्धा कोसँग देख्नुहुन्छ? सुदूरपश्चिमले कोसँग प्रतिस्पर्धा गर्ला फाइनल?
जनकपुर बोल्ससँग जस्तो लाग्छ है मलाई।
जनकपुर बोल्स। सो सुदूरपश्चिमको यात्रामा कसैसँग तागत छ रोक्न सक्ने भने त्यो जनकपुर बोल्स
बोल्ससँगै हो जस्तो लाग्छ अहिले, किनभने अलिकति भनेको एभेन्जर्ससँग थियो होइन पोखरा, अब त्यो त अब अलमोस्ट आउट नै भइसक्यो भन्ने मानौँ होइन, तैपनि अहिलेको कन्टेक्समा चाहिँ मलाई जनकपुर बोल्स जस्तो नै लाग्छ।
So final player of the tournament हेर्ने हो भने चाहिँ कसलाई देख्नुहुन्छ समग्र हरेक टिमबाट हेर्दा?
अब म त अब ऐरीको फ्यान होइन, so I would say Airee, Dipendra Singh Airee.
Mummy खाना नपकाउनु होला, म यतै खाना खाएर आउँछु है। विवेक यादवलाई पछि ल्याएर गल्ती गरेको हो, विवेक यादवलाई पहिला ल्याउनु पर्ने थियो।
पहिला ल्याउनु पर्ने
हो। विवेक यादवले धेरै राम्रो हान्यो, अस्ति हराएको थियो भने अहिले चाहिँ जितायो विवेक यादव।
लुम्बिनी त अस्तिदेखि नै चुकेको हो, किनभने एउटा ओभर कन्फिडेन्ट पनि भयो होइन, हाइएस्ट टार्गेटहरूको चाहिँ उसले बनाइरहेको कन्डिसनमा पनि बलिङहरूमा चाहिँ फेल भयो नि त। अनि क्रिकेटमा चाहिँ दुइटै बलिङ ब्याटिङ र फिल्डिङलाई पनि बराबर लान सक्नु पर्थ्यो। अब ब्याटिङ चाहिँ they were very good होइन, अनि आज लास्ट आवरमा लास्ट 4, 5, 6 ओभरमा पनि यिनीहरूले राम्रै खेल्यो नि लास्टमा त। अनि एक लुम्बिनी लायन्सलाई चाहिँ अब अर्को नेक्स्ट इयर आउँदा चाहिँ they have to improve, otherwise semi फाइनलसँग चाहिँ यिनीहरू पुग्न गाह्रै छ, गाह्रै छ।
फिल्डिङमा चाहिँ अलिक चुके जस्तो लाग्यो, ब्याटिङ त पहिलाको म्याचमा चाहिँ राम्रै थियो, यो म्याचमा चाहिँ ब्याटिङमा पनि अलिक चुकेकै हो। ओभरअल ठिकै हो। हाम्रो सुदूरपश्चिम चाहिँ अलिक स्ट्रङ नै टिम छ, त्यही भएर पनि हो।
ठिक छ, अब लुम्बिनीको सपोर्टमा आएको थियो होइन, अब पहिलादेखि नै राम्रो खेलिरहनु भएको छ। अब क्रिकेट यस्तै हो, अनिश्चितताको गेम भन्छ नि। अब hard luck to Lumbini, best wishes for the next ventures. अनि आजको सुदूरपश्चिमलाई चाहिँ एकदमै बधाई दिन चाहन्छु र अब आउने यो जुन नेक्स्ट गेम छ त्यसमा पनि अब हामी चाहिँ कर्णाली याक्सलाई नै सपोर्ट गर्छौँ भनेर भन्छु।
Thank you.
Thank you.
Final sure हो।
हामी चाहिँ लुम्बिनीको सपोर्टमा आएको थियौँ, अर्को म्याचमा चाहिँ राम्रो गर्छ भन्ने विश्वास छ।
एकदम राम्रो लाग्यो, रमाइलो छ एकदम। एनपिएल सुदूरपश्चिमले जितेको छ, 142 रन ल्याएर लुम्बिनीले हारेको छ। अहिले एकदम इन्जोय एकदम राम्रो छ।
गरिराख्नु भएको छ।
ठिकै छ, समग्रमा खेल राम्रो भए पनि होम टिम लुम्बिनीले हारेको छ, त्यही पनि अब मनपर्ने खेलाडी दिपेन्द्र सिंह ऐरीको टिम हो, जितेकोमा खुसी नै छु।
गेम राम्रो लाग्यो होइन, गेमको भित्र पिच चाहिँ राम्रो छ, बाहिर व्यवस्थापन अलिकति कमजोर देखियो, धुलो धुवाँ छ होइन, पानीको व्यवस्थापन छैन भिआइपीमा। सो म यो अनुरोध गर्न चाहन्छु, गेम चाहिँ के अरे ग्राउन्ड राम्रो छ, सबै कुरा भित्र मात्र राम्रो छ, बाहिर पनि व्यवस्थापन राम्रो हुन्छ।
हजुरलाई कस्तो लाग्यो?
गेम चाहिँ राम्रो थियो, मेकडोनल्ड्सले चाहिँ अटेन्सन दिएन है।
चट्ट लाएर ड्रिम 11 इन्डिया आउनु भएको छ। विराट 18 नम्बरको जर्सी।
यस।
सो इन्डियाबाट तपाईँलाई मनपर्ने खेलाडी चाहिँ विराट कोहली।
विराट एन्ड भुवनेश्वर कुमार बलरमा चाहिँ मनपर्छ।
ओके ठ्याक्कै तपाईँको बसाइ इन्डियाको चाहिँ कहाँ हो भन्नुहोस्?
इन्डिया तिकुनिया बन्दीपुरनिर।
बन्दीपुर। बन्दीपुरी।
बन्दीपुर।
बन्दीपुर, त्यहाँ पनि यो बन्दीपुर छ। हाम्रो नेपालमा पनि बन्दीपुर।
नेपालमा पनि छ, थाहा छ त्यो। उता चाहिँ बन्दीपुरनिर हो।
सो इन्डियन जर्सीमा तपाईँले देखिरहनु भएको छ, नेपालको गेम हेर्न आउनु भएको छ, एनपिएल हेर्न आउनु भएको छ। नेपाली क्रिकेटप्रतिको कतिको लगाव छ तपाईँको?
मैले क्रिकेट त नेपाली चाहिँ फर्स्ट यो वर्ल्ड कपबाट, एसिया कपबाट हेर्न सुरु गरेँ नेपाली चाहिँ। त्यसमा चाहिँ राम्रो, मतलब फर्स्ट टाइम नेपालले गर्दा एसिया कप अनि यो T20 world cup भएको थियो नि त, त्यसमा प्रदर्शन त्यो साउथ अफ्रिकासँग सबभन्दा दामी लाग्यो, त्यहीबाट हेर्न लाग्यो। अनि दिपेन्द्र सिंह ऐरी चाहिँ अब सुदूरपश्चिम परियो, त्यो नजिक, त्यही भएर अब सुदूरपश्चिमलाई सपोर्ट गरेर
सो नजिक छ सुदूरपश्चिम तपाईँको घर नजिकबाट होइन?
नजिकै नजिक त।
आज गेम पनि उहाँकै दिपेन्द्र सिंह ऐरीको गेम हेर्न आउनुभयो।
दिपेन्द्र सिंह ऐरीको लागि आएको हामी हेर्न चाहिँ, उसलाई टाइगर हो नि त। अब
नेपालबाट अरू कसलाई चिन्नुहुन्छ?
अरू सन्दीप लामिछाने भयो एउटा, रोहित पौडेल अनि सोमपाल कामी, गुलसन झा,
यी खेलाडीहरूलाई चिन्नुहुन्छ।
अनि
इन्डियाको नागरिक नेपाली एकदम प्रष्ट बोल्नुहुन्छ, नेपाली गजबको बोल्नुहुन्छ। सायद पढाइ लेखाइ पनि तपाईँको यहीँ छ काठमाडौँमा?
यहीँ छ, यहीँ बानेश्वर शान्तिनगरनिर प्रिमियर कलेज हो यहीँ।
धेरै पहिल्यैदेखि यहीँ बस्नुभयो।
पहिल्यैदेखि यहीँ बसेको, त्यही भएर अब नेपाली चाहिँ स्पष्ट आउँछ, त्यही भएर हिन्दी
सो एनपिएल को यात्रा कहाँसम्म देखिरहनु भएको छ तपाईँले?
अब त्यस्तो करप्सन नभए भने त भन्छ। पहिला पनि स्टार्ट हुन खोजिरहेको थिएँ भन्दै थिएँ, मैले भिडियोहरू हेरेको थिएँ, त्यही भएर एकचोटि भएको थियो एभरेस्ट प्रिमियर लिग भनेर, त्यही भएर अब करप्सन त्यो अनि यहाँ नेताहरूले चाहिँ राम्रो त्यस्तो उ गर्नु पऱ्यो, अनि फ्यान्सहरूले पनि सपोर्ट गर्नु पऱ्यो, त्यही हो, चल्दा त पैसामा चल्छ।
इपिएल सुरु भएको थियो।